नमस्कार साथीहरू, म हजुरलाई पुनः स्वागत गर्न चाहन्छु हजुरहरूकै आफ्नै युट्युब च्यानल केआरके भ्लगमा र मेरो नयाँ भिडियोमा पनि। आजको भिडियोमा मैले मास्टर्समा आउने स्टुडेन्टहरूको अपर्च्युनिटी र च्यालेन्जेसहरूको विषयमा कुरा गरेको छु र भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र मलाई साथ दिनुहोला। धन्यवाद।
मास्टर्स गर्न आउँदाखेरि चाहिँ मैले चाहिँ फर्स्ट अपर्च्युनिटी के राखेको छु भने तपाईँहरूको समय, तपाईँहरूको टाइम पिरियड एकदमै लेस हुन्छ। जस्तै कि एक वर्षमा तपाईँहरूको कोर्स सकिन्छ, जुन कि अरू कन्ट्रीमा चाहिँ तपाईँलाई 2 इयर्ससम्म लाग्छ होइन। त्यसको हाफ टाइममा तपाईँले आफ्नो मास्टर्सको कोर्स यहाँनिर सकाउन सक्नुहुन्छ। त्यसैले यो धेरै नै ठुलो अपर्च्युनिटी हो तपाईँहरूको लागि, किनकि एक वर्षमै मास्टर्स सकिनु भनेको तपाईँको कम्प्लिटली एक वर्ष तपाईँको हातमा हुन्छ र त्यो पनि धेरै ठुलो समय हो एउटा मान्छेको लागि। एक वर्षमा मान्छेले आफूलाई धेरै ग्रो गराउन सक्छ। र अब हामी कुरा गरौँ दोस्रो अपर्च्युनिटीको बारेमा। दोस्रो अपर्च्युनिटी हो करियर फोकस्ड कोर्सेसहरू प्रोभाइड गरिन्छ मास्टर्सलाई। एकदमै प्रोफेसनल कोर्सेसहरू हुन्छ, जसले गर्दा चाहिँ तपाईँहरूलाई अब प्रोफेसनली तपाईँहरूले कतै काम गर्नु पऱ्यो भने मल्टिनेसनल कम्पनीहरूको अभाइलेबिलिटी पनि त्यति नै हाई छ यो कन्ट्रीमा होइन। त्यसैले गर्दा तपाईँले त्यस्तो कम्पनीजहरूबाट यदि एक्सपिरियन्स गेन गर्नुभएको छ भने तपाईँहरू पिएसडब्ल्यू सकेर आफ्नो कन्ट्रीमा गइसकेपछि पनि तपाईँको भ्याल्यु त्यही अनुसारले हुन्छ कि फल्ना मान्छे एमाजोनबाट काम गरेर आएको हो, इबेबाट काम गरेर आएको हो या यस्तै कुनै ठुलो कम्पनीबाट काम गरेर आएको हो भने पछाडि भ्याल्यु तपाईँहरूको त्यही अनुसार हुन्छ र तपाईँहरूको पेज पनि त्यही अनुसारले हुन्छ। त्यो चाहिँ धेरै ठुलो फाइदा हो युकेमा पढ्नुको। अब हामी कुरा गरौँ तेस्रो अपर्च्युनिटीको बारेमा। तेस्रो अपर्च्युनिटी पिएसडब्ल्यू। तपाईँहरूले पिएसडब्ल्यू पाउनुहुन्छ, जुन फेरि पनि घटेर 18 महिना भएको छ 2 वर्षदेखि, र त्यो 18 महिनामा पनि तपाईँहरूले केही एक्सपिरियन्सहरू गेन गर्न पाउनुभयो या त केही राम्रो पैसा पनि सेभ गर्न सक्नुभयो भने काम गरेर कतै प्लेस्ड भएर भने तपाईँहरूको लागि धेरै ठुलो कुरा, धेरै राम्रो कुरा हो यहाँबाट, किनकि सबैभन्दा ठुलो कुरै एक्सपिरियन्स गेन गर्नु हो होइन। र अर्को ठुलो कुरा भनेको हामी जस्तो कन्ट्रीबाट आउनेहरूको लागि पैसा पनि एकदम ठुलो डिल हो। त्यसैले राम्रो कम्पनीमा छिर्यो भने डेफिनेटली पैसा पनि तपाईँहरूको राम्रै हुन्छ र के थाहा भोलिको दिनमा गर्दा गर्दै तपाईँहरूले स्पोन्सरसिप पनि पाउन सक्नुहुन्छ, जुन रेयरै चान्स छ। त्यही पनि केही नभएको भन्दा त एउटा स्पोन्सरसिप पाइहाल्यो भने पनि मान्छेहरूले उनीहरूको लाइफ सेट भयो नि त, त्यो पनि अपर्च्युनिटीहरू हुन्छ। अब हामी कुरा गरौँ फोर्थ अपर्च्युनिटीको बारेमा। फोर्थ अपर्च्युनिटी भन्ने बित्तिकै तपाईँको ग्लोबल एक्सपोजर, अब देश विदेशको मान्छेहरूसँग भेट्ने, त्यस्तै त्यो कुराहरू हुन्छ। बाहिरको मान्छेहरूसँग भेट्ने, उनीहरूको भिजनहरू लिने, उनीहरूसँग उनीहरूको कल्चरको बारेमा जान्ने, किनकि त्यही पनि तपाईँहरूले प्रोफेसनल एउटा स्टडी गरिसके पछाडि अनि त्यसमा एड अन हुन्छ तिनीहरूको कल्चर, तिनीहरूको होइन, तिनीहरूको लेसन्सहरू, तिनीहरूले सिकेका कुराहरू, जसलाई तपाईँले प्र्याक्टिकल्ली आफ्नो लाइफमा पनि भोलिको दिनमा पनि इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ। र यो पनि धेरै नै ठुलो एउटा अपर्च्युनिटी हो एउटा स्टुडेन्टको लागि, इन्टरनेसनली आएर पढेर केही कुरा सिकेर गएर आफ्नो देशमा केही गर्छु भन्ने आँट राखेर आएको स्टुडेन्टहरूले भोलिको दिनमा डेफिनेटली केही गर्न सकिन्छ आफ्नो देशमा गएर जस्तो मलाई लाग्छ। अब आउँ हामी थ्रेट्सकोमा। के के थ्रेट्सहरू छ त मास्टर्समा आउँदाखेरि चाहिँ? जस्तै अघि मैले अपर्च्युनिटीमा कुरा गर्दाखेरि भने कि तपाईँहरूको समय बच्छ यहाँ आए पछाडि, तर अब त्यो एक किसिमले थ्रेट्स पनि हो, किनकि तपाईँको कोर्स त्यति नै हुन्छ, तपाईँलाई पढ्नु त्यति नै पर्छ। त्यसैले गर्दाखेरि यहाँको कोर्स अब तपाईँको एक वर्षमा सक्नु छ भने त्यो कोर्स एकदमै इन्टेन्सिभ हुन जान्छ स्टुडेन्टहरूको लागि, एकदमै हेभी बर्डन अफ स्टडी हुन्छ उनीहरूलाई, अब सबै कुरा कम्प्लिट गर्नुपर्ने विदिन टाइम फ्रेम होइन। त्यो कुराहरूले गर्दाखेरि चाहिँ अलिकति टाइम म्यानेजमेन्ट चाहिँ अलिकति अप्ठ्यारो हुन्छ मास्टर्समा आउँदाखेरि। र अर्को दोस्रो कुरा भनेको पार्ट टाइम जब गर्ने फुर्सद। पार्ट टाइम जब गर्ने टाइम चाहिँ मास्टर्सको स्टुडेन्टले निकै कम पाउँछन्, किनकि त्यसलाई फर्स्टको जुन हाम्रो पोइन्ट थियो त्यसले नै इन्टरसेक्ट गर्छ, किनकि टाइम एकदम इन्टेन्सिभ हुन्छ र एकदमै बर्डन अफ स्टडी भएको कारणले गर्दा उनीहरूले स्टडी मेन्टेन गर्ने, आफ्नो स्टडी सकाउने, आफ्नो असाइनमेन्ट सकाउने, आफ्नो रिसर्च सकाउने कि रिपोर्ट्सहरू बनाउने कि या त जब गर्न जाने, त्यो चोइसेसहरू हुन्छ। अब त्यो चोइसमा स्टुडेन्टले फर्स्ट प्रिफरेन्स त जहिले पनि आफ्नो पढाइलाई दिनुपर्ने हुन्छ, किनकि भिजा नै हाम्रो स्टडी भिजा भए पछाडि हामीले पढ्नु त पऱ्यो नै। त्यसैले गर्दाखेरि स्टुडेन्टहरूले आफ्नो पढाइलाई नै पहिला प्राथमिकता दिनुपर्ने हुन्छ पार्ट टाइम जबलाई छोडेर, र त्यो पनि एउटा च्यालेन्जिङ हुन जान्छ मास्टर्सको स्टुडेन्टहरूको लागि। र अब कुरा गरौँ हामी तेस्रो थ्रेट्स के छ त। अर्को तेस्रो थ्रेट्स मास्टर्समा भनेको फेलियरको रिस्क छ। यदि तपाईँले पार्ट टाइम जब गरेर काम गरेर मात्र बस्नुभयो र पढाइ गर्नु भएन भने तपाईँलाई फेल गरिदिन्छन् होइन। तपाईँको रिपोर्ट सबमिसन अन टाइम भएन भने, तपाईँको असाइनमेन्ट सबमिसन अन टाइम भएन भने तपाईँलाई फेल गरिदिन्छन् र त्यो फेल गरे पछाडि तपाईँहरूले अझै पनि एक्स्ट्रा फिजहरू दिनुपर्ने हुन्छ। त्यो एउटा एक्स्ट्रा बर्डन फेरि थपिन्छ तपाईँहरूको लागि र यो पनि निकै नै ठुलो थ्रेट हो एउटा इन्टरनेसनल स्टुडेन्टलाई, जो चाहिँ हामीहरूको जस्तो कन्ट्रीबाट पढ्न आउँछन् नेपालबाट, त्यस्तो मान्छेहरूको लागि चाहिँ त्यो झनै ठुलो थ्रेट हो, किनकि हामीले जसो तसो म्यानेज गरेर हामीहरू यहाँसम्म आइपुगेको हुन्छौँ। त्यसपछि पनि यदि हामी अझै पनि थपेर लोन लिनु पर्यो, अझै पनि थपेर हामीले पढाइ गर्नु पर्यो, लोन लिएर त्यो पढाइको फेरि पैसा तिर्नु पर्यो भने त्यो एकदमै नराम्रो हुन जान्छ हामीहरूको लागि। त्यसैले जतिसक्दो आफ्नो पढाइलाई नै फोकस गरेर पहिला एक वर्ष त हो नि पढाइ नै सकाएर अनि त्यस पछाडि फर्दर त हामीले केही पनि गर्न सक्यौँ नि त। अब आउँ हामी फोर्थ थ्रेटमा, मेन्टल स्ट्रेस। अब यो पनि ठ्याक्क हाम्रो अघिकै लगत्तै जोडिएकै पोइन्ट हो, मेन्टल स्ट्रेस। मेन्टल स्ट्रेसलाई चाहिँ जसरी भए पनि ब्यालेन्स गर्नुपर्ने हुन्छ यहाँनिर आइसके पछाडि। अब यहाँ आएर मलाई मेन्टल स्ट्रेस भयो, फिजिकल स्ट्रेस भयो भन्ने कुनै पनि ठाउँै हुँदैन। भन्नु पनि कसलाई हुन्छ तपाईँहरू, यहाँ तपाईँको सुन्ने पनि कोही पनि हुँदैन होइन। यहाँ जे हुँदैछ त्यो तपाईँले गरेर हुँदैछ र त्यो तपाईँसँगै हुँदैछ र तपाईँले मात्र भोग्नुपर्ने हुन्छ क्या। न तपाईँले त्यो कुरा न घरमा तपाईँले सेयर गर्न सक्नुहुन्छ, किनकि तपाईँ पर हुनुहुन्छ, टेन्सन हुन्छ घरको मान्छेलाई, त्यो सोचेर तपाईँले घरको मान्छेलाई पनि भन्न सक्नुहुन्न। यहाँ त कसैले सुन्ने मान्छे हुँदैन, किनकि सबैको आफ्नै त्यस्तै लाइफस्टाइल हुन्छ। अब साथीभाइलाई भन्नुहुन्छ, साथीभाइले पनि हो त्यस्तै छ, मेरो पनि यस्तो यस्तो छ भनेर भन्छन् तपाईँहरूलाई। त्यसैले गरेर तपाईँले त्यो कुरा कसैलाई पनि सेयर गर्न सक्नुहुन्न, तपाईँले आफै ट्याकल गर्नुपर्ने हुन्छ र सल्युसन ओरिएन्टेड भएर आफ्नो सल्युसन चाहिँ कसरी निकाल्ने मेरो प्रब्लमको भनेर त्योतिर चाहिँ सोच्नुपर्ने हुन्छ। र मेन्टल स्ट्रेस अब कम गर्ने उपाय नै त्यही हो, सल्युसन ओरिएन्टेड हुने, आफ्नो सल्युसन खोज्ने अनि त्यो अनुसार लाग्ने, किनकि यहाँ कसैको फुर्सदै छैन तपाईँको कुराहरू सुन्न, तपाईँहरूको स्ट्रेसहरू सुन्नलाई। सबैजना आफ्नै लाइफमा बिजी हुन्छन् र सबैजना एउटै दौडमा लागेको छन्। जति पनि इन्टरनेसनल स्टुडेन्टहरू छन् सबैजनाको दौड एउटै छ नि त, सबैजना एउटै कुराहरू फेस गरिरहेको हुन्छन्, सबैजनाको एउटै प्रब्लम हुन्छ। मोस्ट अफ the स्टुडेन्टहरूको भन्नुपर्दाखेरि प्रब्लम एउटै हो कि पैसा कमाउन आएको हो कि त अब उनीहरूले हायर एजुकेसन लिन आएको हो भने पनि उनीहरू आफ्नो एजुकेसनमै फोकस गर्छन्। मोस्ट अफ the केसेसमा त मैले पैसा कमाउने नै देखेको छु होइन, तर पनि आफ्नो पढाइलाई सेक्रिफाइस गरेर चाहिँ त्यो गर्नु पनि that doesn't make any sense होइन। र अब हामी कुरा गरौँ last but not the least थ्रेटको बारेमा, जुन चाहिँ मास्टर्सको स्टुडेन्टहरूलाई हुन्छ। भिजा रुल निकै नै स्ट्रिक्ट छ। यदि एटेन्डेन्स पुगेन, यदि तपाईँहरूले फिस टाइममा पुरा गर्न सक्नु भएन भने तपाईँहरूको भिजाहरूलाई उनीहरूले ब्रिच गरिदिन्छन्, तपाईँको भिजा रुल ब्रिच हुन्छ र तपाईँहरूलाई उनीहरूले कोर्सबाट विथड्र गरिदिन्छन्। यस्तो गऱ्यो भने तपाईँहरूलाई फेरि डिपोर्ट हुनुपर्छ। यो कुरा पनि फेरि लगत्तै त्यही पोइन्टहरूसँग जोडिएको छ। अब तपाईँको यहाँ पढाइको बर्डन हुन्छ, तपाईँलाई यहाँनिर फेरि जब पनि गर्नुपर्ने हुन्छ, आफ्नो पकेट मनी, पैसा, रेन्टल सबै कुरा निकाल्नुपर्ने हुन्छ। लगत्तै तपाईँले आफ्नो कलेज पनि एटेन्ड गर्नुपर्ने हुन्छ, आफ्नो एटेन्डेन्स पनि हेर्नुपर्ने हुन्छ, असाइनमेन्ट पनि हेर्नुपर्ने हुन्छ। आफू फेल पनि हुनु भएन, किनकि एडिसनल कस्ट त्यसमा पनि एड हुन्छ फेरि। र अर्को कुरा तपाईँले अब कन्टिन्युसली दुई तिनचोटि फेल भएपछि फेरि पनि उनीहरूले विथड्र नै गरिदिने हो तपाईँको कोर्सलाई। त्यसैले गर्दाखेरि यो सबै कुराहरू चाहिँ एकदमै ध्यान पुऱ्याएर एकदमै विचार गरेर आउँदाखेरि चाहिँ यो कुराहरू एकदमै महत्त्वपूर्ण कुरा हो, यो जान्नै पर्ने कुरा हो सबै स्टुडेन्टले, र जानेर आएको राम्रो हो, किनकि यहाँ आएर केही नजानेर अनि त्यस पछाडि खोज्नुभन्दा के गर्ने, कसरी गर्ने, त्योभन्दा अगाडि नै आफूले माइन्ड प्रिपेयर गरेर, माइन्डसेट बनाएर म यसरी यो कुरालाई गर्नेवाला छु, यस्तो यस्तो प्रब्लमहरू आयो भने म यसरी ट्याकल गर्छु, यो कुराहरू पहिल्यै जानिराख्यो भने चाहिँ हामीलाई एकदमै सजिलो हुन्छ। र त्यसै गरी युकेमा आउँदाखेरि तपाईँ चाहे अन्डर ग्रेजुएटमा आउनु या त पोस्ट ग्रेजुएटमा आउनु, जुन जुसै कोर्स सेलेक्ट गरेर आउनु, तर तपाईँहरूको केही समस्या केही समाधान दुइटैमा छ, किनकि हरेक कुराको दुईवटा पक्ष हुन्छ। त्यसै गरी युके आउँदाखेरि पनि यो दुइटै पक्ष तपाईँसँग छ। तपाईँसँग केही अपर्च्युनिटिजहरू पनि छन्, केही तपाईँको थ्रेट्सहरू पनि छन्। अब यो सबै कुरालाई कसरी ब्यालेन्स गर्ने हो, यो युके अब मेरो लागि हो कि होइन, यो अब विचार गर्ने काम चाहिँ तपाईँहरूको हो कि तपाईँहरू आफ्नो ठाउँबाट त्यो कुरालाई हेर्नुपर्ने हुन्छ कि म जाँदा ठिक हुन्छ कि हुँदैन, म कस्तो खालको छु, मैले गर्न सक्छु कि सक्दैन, मेरो प्रेसर ह्यान्डलिङ क्यापेसिटी कतिको छ, म कति सिफ्टहरू गर्न सक्छु, मेरो फिजिकल हेल्थ कस्तो छ, यो सबै कुराहरू चाहिँ आफैले विचार गरेर जानेर आएको एकदमै राम्रो हो आफ्नो लागि। र यदि तपाईँले सही प्लानिङ गर्नुभएको छैन भने अहिले पनि समय छ, तपाईँहरू बसेर आफ्नो लागि प्लानिङ गर्न सक्नुहुन्छ। तपाईँहरू आफ्नो अब गएर मैले कसरी जब फाइन्ड आउट गर्छु, कसरी, र यो कुराहरूको क्वेसन आफैलाई पहिला गरेर अनि त्यस पछाडि आन्सर खोज्दाखेरि तपाईँहरूलाई अझै सजिलो हुन्छ। तपाईँहरूलाई आन्सर फाइन्ड आउट गरेर अनि तपाईँले एउटा सल्युसन ओरिएन्टेड माइन्डसेट लिएर तपाईँले यहाँ आउनुभयो भने पक्कै पनि तपाईँहरू एकदमै सक्सेसफुल हुनुहुन्छ भन्ने मलाई पुरै आश छ। र यस्तै इन्फर्मेटिभ भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल बटनमा क्लिक गरेर अब आउने भिडियोहरू सबैको नोटिफिकेसन तपाईँकोमा पहिले आओस्। त्यसैले गर्दाखेरि तपाईँले छेउमा रहेको बेल बटनमा थिच्न नबिर्सिनु होला। र यदि तपाईँलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने लाइक गरिदिनु होला। र सही प्लानिङ र सक्सेस ओरिएन्टेड माइन्डसेटले मान्छेलाई जस्तो पनि काम गराउँछ र जस्तो पनि परिस्थितिबाट निकाल्छ भन्ने कुरा चाहिँ म विश्वस्त छु। त्यसैले गर्दाखेरि तपाईँहरू पहिले आफ्नो एउटा माइन्डसेट बनाएर आउनु कि आइसके पछाडि मैले चाहिँ यस्तो यस्तो गर्छु, यो यो कामहरू गरेर आफूलाई एबल बनाउँछु भनेर चाहिँ तपाईँहरूले त्यो माइन्डसेट लिएर आउनुहोला। अनि मलाई पक्कै पनि विश्वास छ कि तपाईँहरू सबैजना सक्सेस हुनुहुन्छ। अनि तपाईँको यदि कोही पनि साथीहरू युके आउने सोचमा हुनुहुन्छ, उहाँहरूलाई यो भिडियो सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनमा क्लिक गरेर अगाडि आउने सबै भिडियोहरू सबैभन्दा सुरुमा हेर्नुहोला। र त्यति भन्दै म आजको लागि यति नै इन्फर्मेसन दिन आएको थिएँ र मलाई फिडब्याक दिन चाहिँ नबिर्सिनु होला। Feedback is very important for me. त्यसैले गरेर म तपाईँहरूलाई रिक्वेस्ट गर्दैछु, भिडियो कस्तो भइरहेछ मैले जानकारी पाउँदिनँ जबसम्म तपाईँहरूले मलाई भन्नुहुन्न कि भिडियोमा यो चाहिएको छ, यस्तो यस्तो कन्टेन्टहरू भयो भने ज्यादा बेटर हुन्छ, यो इन्फर्मेसन हामीलाई चाहिएको छ भनेर भन्नुभयो भने म त्यसको हिसाबले भिडियोहरूलाई बनाउने छु र तपाईँहरूको जति पनि क्वेसन्सहरू छ त्यो सबै क्वेसन्सहरूको आन्सरहरू खोजेर तपाईँहरूलाई दिने नै छु। त्यसैले आजको भिडियोको लागि मैले यति नै भन्न आएको थिएँ। त्यसैले thank you so much for watching. See you in the next video.